महाधिवेशनको क्रममा काठमाडौँमा आउनुभएको छ, यो महाधिवेशनलाई तपाईँले कसरी हेर्नुभएको छ?
यो महाधिवेशनलाई मैले काङ्ग्रेस पार्टीको सफलताको रूपमा लिइरहेको छु। मैले यसलाई यो महाधिवेशनले कस्तो छ भने पुरानो जे जस्तो गल्तीहरू छन् काङ्ग्रेस पार्टीभित्र त्यसलाई सच्याएर एउटा नयाँ पार्टीतिर चाहिँ लाने, नयाँ सफलतातिर लाने मैले एउटा प्रयास देखिरहेको छु काङ्ग्रेस पार्टीको। र म के चाहन्छु भने यो अधिवेशन होस् र चाहिँ नि काङ्ग्रेसमा जुन गुट उपगुट छन् यसलाई सुदृढीकरण गरेर अब पार्टी राम्रो दिशातिर उन्मुख होस् र सबैको भलो होस्, नेपाल विद्यार्थी सङ्घको भलो होस्, पुरै जनताको भलो होस्।
महाधिवेशनको यो अबको परिणामलाई तपाईँले कसरी हेर्नुभएको छ?
मैले अहिलेसम्मको परिणामलाई चाहिँ नि अहिले धेरैजनाबाट सुन्दा मैले के देखिरहेको छु भने कसैले कुन कसैले कुन कुरा गरिरहेका छन्, यसमा अहिले क्लियर कुरा आएको छैन जस्तो लाग्छ मलाई। यसमा जे पनि हुनसक्छ र अहिले जे जसो भए पनि राम्रै होला जस्तो मलाई लागिरहेको छ। यसमा
यो कस्तो व्यक्ति नेपाली काङ्ग्रेसको अगाडि आयो भने नेपाली जनताले पनि एउटा राहतको महसुस गर्छ?
मलाई के लाग्छ भने एउटा निष्पक्ष व्यक्ति, काङ्ग्रेसलाई एउटा निष्पक्ष धारणाले देख्ने व्यक्ति होइन, जसले सबैको भलो चाहोस् होइन, र निष्पक्ष रूपमा एउटा सफा रूपमा एउटा जसले काङ्ग्रेसको जुन सिद्धान्तमा रहेर जसले राजनीति गर्छ र जो नेपाली जनताको र नेपाली विद्यार्थी सङ्घको जसले हित र हेर्छ त्यस्तो व्यक्तिले मलाई के लाग्छ भने त्यसले चाहिँ नि नेपालको लागि पक्कै राम्रो गर्ला र विद्यार्थीको लागि राम्रो गर्ला र त्यही विद्यार्थी, त्यही मान्छे, त्यही पोलिटिसियन यो सत्तामा आउनुपर्छ जस्तो लाग्यो मलाई।
महाधिवेशनमा नेपाल विद्यार्थी सङ्घको भूमिका के त
नेपाल विद्यार्थी सङ्घ भनेको काङ्ग्रेस पार्टीको एउटा भातृ सङ्गठन होइन। मलाई के लाग्छ भने अहिले जो पनि राजनीति गरिरहेका छन् काङ्ग्रेस पार्टीमा त्यो सबै नेपाल विद्यार्थी सङ्घबाटै चाहिँ नि भएर गएका छन् होइन। त्यसैले नेपाल विद्यार्थी सङ्घको मूल र मान्यता के छ भने सही मान्छेको चुनित गरौँ होइन, सही मान्छेको साथ लाउँ र चाहिँ नि नेपाललाई चाहिँ नि एउटा राम्रो डेमोक्रेटिक पार्टी काङ्ग्रेस पार्टी तिर लाने चाहिँ नि एउटा उसमा चाहिँ नि बाटोमा चाहिँ नि मद्दत गरौँ।
के भन्नुहुन्छ?
मैले के भन्न चाहन्छु भने बहुत खुसीको कुरो छ अहिले चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन भइरहेको छ र चाहिँ नि पार्टीले राम्रो गरोस्, नेपालमा चाहिँ नि राम्रो होस्। काङ्ग्रेस पार्टीले जुन अहिले अवचलित अवस्था छ नेपालमा जुन, त्यसलाई चाहिँ नि एउटा राम्रो मार्गमा एउटा ट्र्याक प्रदान गरोस् नेपाली काङ्ग्रेसले र चाँडैभन्दा चाँडै नेपाल विद्यार्थी सङ्घ पनि चुनाव होस् होइन, र नेपाली राम्रो विद्यार्थीको चुनित होस् र जोस् अल ओभरमा चाहिँ नि राम्रो गरोस् भन्ने मेरो मान्यता छ। यसमा धन्यवाद। खासै।